करिब 5 वर्ष पहिले 50 जना महिला मिलेर उन्नतशील नमुना भैँसी पालन समूह बनाएका कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टा खामका महिलाहरू अहिले व्यावसायिक रूपमा भैँसी पालनमा लागेका छन्। थोरै पैसा उठाएर समूहको गतिविधि थालेका उनीहरूले अहिले झण्डै 7.5 लाख रुपैयाँ बचत गरी गाई र भैँसी पालन गर्न चाहने समूहका अरू सदस्यलाई सहुलियत दरमा ऋण समेत दिने गरेका छन्। ऋण लिएर भैँसी पालन गरेकाहरूले दुध बेचेर राम्रो आम्दानी गरिरहेको समूहकी सचिव विमला जोशीको भनाइ छ।
मैले 4 किलो दुध लगाएको छु 60 रुपियाँ लिटरको भाउले, अनि दाना पानी पनि भएछ, आफूलाई खानभरिलाई पनि भएछ।
समूह बनाएर भैँसी पालन गर्दा महिला बीचमा व्यावसायिकताका साथै अनुभवको आदान प्रदान पनि हुने गरेको छ। ती महिला कृषकलाई जिल्ला पशु सेवा कार्यालयले पनि पशुपालन सम्बन्धी विभिन्न तालिम दिने र रोगका बारेमा जानकारी दिने गरेको छ। यसबाट महिलाहरूले भैँसी पालनका साथै आय आर्जनका अरू काम पनि एकसाथ गरिरहेका छन्। समूह मार्फत वार्षिक 1% ब्याज दरमा ऋण पाउँदा सजिलो भएको कृषकहरू बताउँछन्।
ऋण निकालेर अब हामीलाई अब सस्तो ब्याजमा त्यही भयो सजिलो। अनि अब हामीले एक वर्षमा के अरे 1% डबलै पाखौँ। हामीलाई एउटा सुविधा फेरि अब यो गाई भैँसी करायो भने पनि हामीले फोन गर्ने बित्तिकै डाक्टरको सुविधा भएको। डाक्टर साहबलाई फोन गरेपछि अनि तुरुन्तै आउनुहुन्छ। अनि त्यो कृत्रिम गर्भाधानको लागि पनि हामीलाई सुविधै छ।
अझ कृत्रिम गर्भाधानबाट गुणस्तरीय उत्पादन लिन सक्ने व्यवस्था भएपछि भैँसी पालक कृषकको आकर्षण बढ्दै गएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। पशु सेवा कार्यालयले किसानलाई भैँसी पालनतर्फ आकर्षित गर्न गत वर्ष 64 लाख बराबर अनुदान दिनुका साथै उत्कृष्ट किसानलाई सम्मान समेत गरेको थियो।
50 जना महिलाहरूको उपस्थिति छ यसमा र पशु सेवा कार्यालयबाट उहाँहरूलाई सहयोग गर्नुको लागि प्रत्येकको घरमा च्याप कटर, एउटा च्याप कटर भनेको घाँसलाई काट्नुको लागि दिइने एउटा मसिन अनुदानमा दिएका छौँ। र कञ्चनपुर जिल्लाको पशु सेवा कार्यालयबाट नजदिक भएको स्थान भएको नाताले पनि अहिले उहाँहरूको आवश्यकता अनुसार हामीहरू घर दैलोमै गएर कृत्रिम गर्भाधानको सेवा पनि दिइराखेको अवस्था छ। 64 लाख हामीले अहिले अनुदान वितरण गऱ्यौँ।
कञ्चनपुरका किसानहरूसँग करिब 3.5 लाखको संख्यामा भैँसी रहेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ, जसमा उन्नत जातका 52,693 र स्थानीय जातका 93,583 वटा भैँसी रहेका छन्। सरकारले व्यावसायिक पशुपालनका लागि भन्दै हरेक वर्ष करोडौं रुपैयाँ खर्चने गरेको छ। त्यसैले किसानले पनि सरकारी अनुदानको सदुपयोग गर्दै व्यावसायिक रूपमै पशुपालनमा लाग्न सके आर्थिक समुन्नति हुने देखिन्छ। इमेज समाचारका लागि कञ्चनपुरबाट डिलीराज पन्तको रिपोर्ट।